बागलुङ भगवती मन्दिरको प्राङ्गणमा छौँ। तपाईँले देखिरहनु भएको छ यो मन्दिर।
सुरुमा कति 4-5 वर्ष 100 वर्ष अगाडिको कुरा हो। त्यहाँ किताब लानु हो भने भन्नु होला, तपाईँ खिचेकै।
खड्का, कालिका भगवती गुठी व्यवस्थापन समितिको सदस्य र यस कालिका भगवती मन्दिर स्थापना काल भन्नुपर्दा 1591मा पाल्पाका राजा मणिमुकुन्द सेन राजाको छोरीको विवाहमा दाइजो स्वरूप ल्याइएको र उहाँलाई त्यो मूर्ति चाहिँ दाइजो स्वरूप दिने बेलामा डोलामा राख्दा, मूर्तिसहित डोलामा राख्दा डोला नचलेको र डोलेहरूले चलाउँदा नचलेको एक अचानक एउटा व्यक्ति सिकारी भेषमा एकजना व्यक्ति त्यहाँ सहभागी भइदिनु भयो। कहीँबाट सहभागी हुन पुग्नु भएछ र उहाँलाई अनुरोध भयो त्यो डोला चलाउनलाई। त्यो डोलामा के खड्क थियो, त्यो खड्क देवीको खड्क चलाउनलाई। त्यसपछि उहाँले त्यो खड्क उचाल्दा खड्क चलेको र उहाँलाई अनुरोध भयो सँगै लिएर आउनलाई। र आउँदै गर्दा यहाँ बास भयो। यो चण्डीथान भनिन्छ, त्यहाँ सानो मन्दिर मेरा बास भयो र त्यो बासमा बास बस्दा भित्र छ त्यो राति चाहिँ कालिकाले मलाई यो ठाउँ एकदमै पवित्र लाग्यो, मलाई तिमीले यहीँ छोडेर जाऊ आफ्नो गन्तव्यतिर भनेर भन्नुभएको थियो। र भोलिपल्ट फेरि डोला नचलेको र किन डोला चलेन भनेर डोलेहरूले आश्चर्य मानेर उहाँलाई सोद्धा उहाँले चाहिँ जुन दुलै भएर आउनुभएको थियो मणिमुकुन्द सेन राजाको छोरी, उहाँसँग चाहिँ ल्याइएको मूर्ति। अनि उहाँलाई दुलैलाई सोधियो, डोलेहरूले सोद्धा उहाँले चाहिँ उहाँ कालिकाले एकदमै यो ठाउँ पवित्र ठाउँ मान्नुभएको छ र उहाँले यहाँ बस्न खोज्नु भएको छ, यस कारणले डोला नचलेको हो भनेर उहाँले भन्नुभयो। र त्यसपछि केही बेरमा डोला चल्यो र दुई चार पाइला अगाडि यहाँ आइपुग्दा यहाँबाट डोली नचलेको भन्ने छ अग्रजहरूको भनाइ। र त्यसपछि उहाँले चाहिँ यहीँ स्थापना गरेर मूर्ति चाहिँ यहीँ स्थापना गर्ने भनेर यहाँ चाहिँ स्थापना गरेर छोड्नुभयो। खास गरी मणि मुकुन्द सेन राजा, पाल्पाका राजाले, हजुर, उहाँको छोरी जुवाई प्रतापी नारायण मल्ल पर्वतका राजाले बिहा गरेर ल्याउँदै गर्दा उहाँ र मणिमुकुन्द सेन राजा भएर यहाँ स्थापना गरेर छोडिएको 1591मा।
हजुर हजुर हजुर। 91। जस्तो कि अब यहाँ दैनिक जसो भक्तजनहरू आउनुहुन्छ, उहाँले के चाहिँ पुरा होस् भनेर कस्तो कस्तो खालको चिजहरू यहाँ पुरा भएको मान्यता छ?
हजुर, यहाँ चाहिँ म अहिले यहाँको सदस्य, म 2071देखि सदस्य भएर अहिले यसै सदस्य भइकन पनि यहाँको कार्यरत जस्तै यहाँको यो रेखदेख गर्दा र यहाँको दर्शनार्थीसँग सँगसँगै कुराकानी, उहाँहरूको इच्छा के कस्ता कारणले पूजा गर्न आउनुभयो भनेर बुझ्दै गर्दा उहाँका एउटा त सन्तान नभएकालाई सन्तान दिनुभएको छ, हजुर, अर्को चाहिँ बिजनेस व्यवसायहरूमा पनि सफलता पाउनुभएको छ।
हजुर
छुट्टै अब आफ्ना यात्राहरूको क्रममा पनि उहाँहरूले भक्कल गर्ने र त्यसरी सम्झिने र उहाँहरू हाम्रो जुन कालिका भगवतीलाई सम्झिएपछि हाम्रो सफल भयो र एउटा कार्य सफल भइकन हामी सम्झेर फेरि आयौँ र फेरि दोस्रो कार्यलाई पनि हामी सम्झेर जान्छौँ भन्ने पनि म दर्शनार्थीहरूसँग त्यस्ता शब्दहरू मैले सुने पाएको छु।
हजुर। यहाँ जस्तो दर्शन गर्न आउने भक्तजनहरूलाई के कस्तो सेवा सुविधा अथवा कस्तो के कस्तो चाहिँ व्यवस्था गरेको छ यो समितिले?
हजुर, यो दर्शनार्थीहरूलाई सेवा सुविधा भन्दा हामी विशेष गरेर हामी दसैँ र चैत्र दसैँ भनिन्छ होइन, यहाँ चैत्र अष्टमीको लागि एकदम भव्य मेला हुने र एउटा त्यति बेला नवदुर्गा नै पूजा हुने, विशेष पूजा हुने र दसैँको विशेष पूजा चाहिँ नवदुर्गामा हुने गर्दा त्यति बेला हामी दर्शनार्थीहरूलाई सेवा सुविधा भन्ने चाहिँ उहाँहरूलाई धेरै बेरसम्म लाइनमा बस्न नपरोस् र अलि वृद्ध ज्येष्ठ नागरिकहरूलाई गाह्रो अप्ठ्यारो केही पर्यो भने उहाँहरूलाई गेटदेखि नै हामी व्हिलचेयरमा लिएर आएर उहाँलाई छुट्टै ढोकाबाट व्यवस्था गरिन्छ, छुट्टै ढोकाबाट आजा पूजा गराइन्छ।
हजुर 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 हजुर। दैनिक कति जति बलि चढाउन आउनुहुन्छ यहाँ बलि पूजाहरू?
दैनिक त त्यसरी दैनिक त अब कहिलेकाहीँ हुँदैन, औँसी एकादशी र माघ महिना र साउन महिना हुँदैन र अघि पछि दैनिक भनेको दुई चारवटा त दैनिकै हुन्छ।
हजुर हजुर
विशेष शनिबार र मङ्गलबार चाहिँ हुन्छ धेरै नै, कहिले 15-20 वटादेखि लिएर 50-60 सम्म हुन्छ।
हजुर। दैनिक भक्तजनहरू कतिको आउनुहुन्छ?
दैनिक भक्तजन भनेको दैनिकमा
दैनिक आउने पूजा गर्ने
2000-2500 त रेगुलर हुन्छ। हजुर, दर्शन गर्नुहुन्छ दैनिक।
2025 जनाले दर्शन गर्नुहुन्छ। जानकारीको लागि धन्यवाद।
हजुर, अझै बढ्दो छ अहिले दर्शनार्थीहरू।
फेरि पनि हामी कुनै बेला हजुर बढ्दैछ, फेरि पनि आउँदा तपाईँहरूसँग जोडिनेछौँ।
हजुर
उहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
हजुर
अहिले पहिलाभन्दा राम्रो व्यवस्था गर्नुभएको रहेछ होइन, व्यवस्थापनमा पनि खुसी लाग्यो र मन्दिर अझै अगाडि बढ्दै जाओस्, प्रचार प्रचार होस् र भन्दै हस् धन्यवाद।
हजुर हजुर, हस् हजुर, यहाँसम्म प्रश्न दिनुभयो।
यो रात विषयमा गहना परे पनि।